कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज हामी विशेष गरेर षडानन्द नगरपालिकाको समृद्धि विकासमा हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब कस्तो बनाउने योजनामा विशेष गरेर चाहिँ सुरेन्द्र कुमार उदास नगर प्रमुखज्यूले चाहिँ षडानन्द नगरपालिकाको समृद्धि विकास उन्नति प्रगतिका लागि चाहिँ विभिन्न प्रयासहरू गर्नुभएको छ। विशेष गरेर सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल विभिन्न कस्ता थिए, झोलुङ्गे पुल सहितको, र अब कस्तो बनाउनुहुन्छ, त्यसको साथै यहाँको आर्थिक नीति तथा कार्यक्रम, यहाँको टोटल बजेट र जनताको जीवनस्तर उकास्नका लागि आर्थिक अवस्था सुदृढीकरण गर्न के कस्ता काम गर्नु हो, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, कृषि र पर्यटकमा हिजो कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाएर चाहिँ अगाडि लिएर जाने योजनामा सुरेन्द्र कुमार उदासजी हुनुहुन्छ। विशेष गरेर विकासका योजना, नीति तथा कार्यक्रम र सम्पूर्ण षडानन्दको उन्नति प्रगतिका लागि सुरेन्द्र कुमार उदासज्यूले गरेका काम योजनालाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा षडानन्द नगरपालिका नगर प्रमुख सुरेन्द्र कुमार उदास मेयर साहबज्यू।
धन्यवाद, नमस्कार छ मेरो पनि यहाँलाई।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्दाखेरि हजुरले विशेष गरेर समाजसेवा स्टार्टिङमा षडानन्दमा कसरी अगाडि चाहिँ बढ्नुभयो हजुर?
अब म त यहाँ षडानन्द नगरपालिकाभित्र धेरै अगाडिदेखि नै समाजसेवा गर्दै आइरहेको व्यक्ति हो र अहिले जो निर्वाचित भएर मात्रै सुरु गरेको होइन, त्योभन्दा अगाडि पनि यहाँका चाहिँ शिक्षाको क्षेत्रमा, सडकको क्षेत्रमा होइन, सङ्घ प्रदेशसँग चाहिँ विभिन्न किसिमको चाहिँ सम्बन्धहरू कायम गरेर गर्दै रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
धेरै समाजसेवा
यस पछाडि अलिकति हामी चाहिँ नगर प्रमुख भइसकेपछि चाहिँ अलिक योजनाबद्ध ढङ्गले कृषिमा, शिक्षामा, स्वास्थ्यमा, सडक, पुल पुलेसाहरूमा हामी लागेका छौँ र विगत चाहिँ के अरे वर्षदेखि चाहिँ धेरै प्रयत्न गरिएको छ, तर यो नगरपालिका निकै पछाडि परेको नगरपालिकाभित्र आउँछ।
कसरी पछि पऱ्यो हजुर?
अब यो चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के भने हाम्रो अरू नदीमा पुल बन्न सकेको छैन।
हजुर, बन्ने सम्भावना कति छ?
पुल बन्न अब हामी आइसँग निकै एउटा पुल चाहिँ तीव्र गतिमा बनिरहेको छ र अर्को साल सक्ने भन्ने लक्ष्य राखेका छौँ र अर्को साल आउँदाखेरि तपाईँहरू पुल तरेर आउने र पुल तरेर जानेसम्म हुन्छ।
हुन्छ त्यति।
हो,
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा षडानन्द नगरपालिकाको बाटो, रोड, पुल, कालोपत्रे, असफल्ट विभिन्न के कस्ता जटिल समस्या थिए तपाईँको जुन दिन यो नगरपालिकामा आउनुभयो नगर प्रमुख बनेर तपाईँले कस्तो बनाउनु भयो र अझै कस्ता बनाउने योजना राख्नु भएको छ?
हामी आउनुभन्दा अगाडि चाहिँ 1 मिटर पनि पिच थिएन। अहिले चाहिँ तपाईँको नगरपालिकाको बजेटबाट हामीले 5 किलोमिटर पिच सम्पन्न गर्न लागेका छौँ। त्यसपछि सङ्घ र प्रदेशलाई पनि हामीले सहयोग माग्यौँ। सङ्घ प्रदेशबाट चाहिँ एउटा 20 किलोमिटरको बाटोको लगभग यो पटक 7 किलोमिटर बाटो पिच भइसक्छ, अर्को साल 20 किलोमिटर सम्पन्न हुन्छ। त्यस पछाडि यता सतीघाट दिङलाकै पनि जुन नगरपालिकाले थालेको छ त्यो यो वर्षसम्ममा 2 किलोमिटर जति पिच हुन्छ। र अर्को चाहिँ भनेको भोजपुर दिङला भनेको भोजपुर सदरमुकाम हो, यो दिङला हो, षडानन्द नगरपालिकाको सदरमुकाम दिङला हो।
हजुर हजुर हजुर
दिङलाबाट चाहिँ भोजपुर 39-40 किलोमिटर छ, त्यो पनि धुले सडकै थियो भने गत वर्षदेखि त्यो पनि पिचको लागि ठेक्का परेको छ, लगभग
हजुर हजुर। अब 2-3 वर्षमा यो बेग्लै भइसक्छ सडन।
यो बेग्लै भइसक्छ भन्ने हामीले लिएको छौँ।
विशेष गरेर अब झोलुङ्गे पुल यी नयाँ योजना चाहिँ के छन् तपाईँको भौतिक पूर्वाधार क्षेत्रमा मेयर साहब?
यस्तो छ नि, नयाँभन्दा पनि ट्र्याक ओपनहरू सबै भइसकेका छन् होइन, सडकको सन्दर्भमा होइन, ट्र्याक ओपन भएको छ, स्तरोन्नति चाहिँ कुनै सडक भएको थिएन।
ए ठेक्कापट्टा भइसक्यो? ए अब ट्र्याक ओपनै गर्न निकै खर्च लाग्यो?
त्यसलाई अघिल्लो कार्यकाल सब ट्र्याकमा नै भन्दा हुन्छ।
कति लाग्यो खर्च अघिल्लो वर्ष?
अघिल्लो पटक हामी आइसकेपछि चाहिँ जस्तै तपाईँको 14वटा वडा केन्द्रहरू जोड्ने सडकहरूलाई हामीले प्राथमिकता दिएर त्यो चाहिँ 12 महिना चल्न सक्ने बनाउने हिसाबले योजना छौँ।
योजनामा हुनुहुन्छ। विशेष गरेर यहाँको आर्थिक नीति तथा कार्यक्रम टोटल बजेट कति छ, त्यसलाई कसरी विनियोजन गर्नुपर्छ, अझै राम्रो र व्यवस्थित गर्न मेयर साहबज्यूले के कस्ता योजना तयार पार्नुभएको छ जनताको जीवनस्तर आर्थिक अवस्था सुदृढीकरण गर्न?
त्यसको लागि मूलत पहिलो कुरा भनेको चाहिँ के भने इन्फ्रास्ट्रक्चर नै हो होइन, भौतिक पूर्वाधारलाई अलिकति जोड्दैछौँ। तर भौतिक पूर्वाधार मात्रै सबै कुरा होइन, सामाजिक र आर्थिक विषयवस्तु भनेको फेरि अलग विषयवस्तुहरू हुन्, जस्तै शिक्षा र स्वास्थ्य। अब स्वास्थ्यमा हिजो चाहिँ के भने हाहाकारै थियो, अत्यावश्यक औषधिहरू पनि पाउन गाह्रो थियो भने अहिले त्यो कुराको चाहिँ कुनै समस्या हुन दिएको छैन हामीले, हामी आइकन।
व्यवस्थापन गरिसक्नु।
त्यो चाहिँ म आफै मोनिटरिङ गरेर, हाम्रो उपमेयरज्यू र म आफै मोनिटरिङ गरेर भए पनि हाम्रो स्रोतले भ्याएन, हामी स्रोत थपिन्छौँ, तर एक दिन पनि चाहिँ त्यो बिरामी आएको मान्छेले हाम्रो सेवा सुविधाबाट प्राप्त गर्ने सबै थोक त हामी गर्न सकिँदैन होइन, जटिल रोगहरूको त हामीले सम्भव छैन।
हजुर।
अत्यावश्यक जुन हुन्छ नि आधारभूत कुराहरू, त्यो कुराहरू पुरा गर्ने योजनाका साथ लाग्यौँ र अहिले त्यो कुरा हामीले गरेका पनि छौँ।
विशेष गरी शिक्षामा प्राइभेटभन्दा सरकारी स्कुललाई व्यवस्थापन गर्न पहिला कस्तो थियो शिक्षाको अवस्था, अहिले कस्तो बनाउनु र अझै आधुनिक प्र्याक्टिकल्ली र व्यवस्थित शिक्षालाई आत्मनिर्भर बनाउन अब कसो र कस्ता योजना लिएर अगाडि बढ्नु भएको छ?
होइन, शिक्षाको चाहिँ यस्तो छ, हाम्रोमा तपाईँको धेरै सामुदायिक विद्यालय छन् र निजी विद्यालय कमै छन्, अनि एकदम नगण्य छ भनौँ न होइन।
हजुर हजुर। यस समुदायले नै राम्रो छ क्वालिटी।
अब गरिब र छैन, मतलब धेरै सङ्ख्या छ, क्वालिटीको हिसाबले अलिक कमजोरी छ, म राम्रो छ भन्दिनँ।
हजुर हजुर हजुर।
त्यसलाई सुधार गर्नको लागि निकै हामीले दुई तिनवटा चाहिँ अप्सनहरू हामीले गरेका छौँ। एउटा चाहिँ के भने विद्यालयहरूलाई डिजिटल मोनिटरिङ भनेको छौँ, भनेको हामीले कुनै पनि ठाउँबाट त्यहाँको अवस्था के भइरहेछ भनेर हेर्न सक्ने गरी, जस्तै हामी नगरपालिकामा बसेर त्यो विद्यालय अहिले हामीले सुरुवात 12वटा विद्यालय हामीले सुरु गरेको छौँ माविहरूमा, जम्मा अब मावि 12 हो माध्यमिक विद्यालय, त्यहाँ चाहिँ हामी यहाँ बसेर अब गतिविधि के भइरहेको छ भन्ने कुरा कम्तीमा हेर्न सक्ने गरी मोनिटरिङ गर्छौँ। त्यसले पनि केही सुधार गरेको छ।
हजुर।
अर्को भनेको हामीले शिक्षकको तालिमको व्यवस्थापन गरेका छौँ र शिक्षकहरूलाई न्यूनतम के गर्दा गुणस्तर अभिवृद्धि हुन्छ भन्ने कुराको सचेत गराउने काम चाहिँ गरेका छौँ, जसले गर्दाखेरि के भने विद्यार्थीहरूलाई को मोटिभेसनमा विद्यार्थीहरूको चाहिँ जुन अभ्यास सिकाइको सन्दर्भमा केही उपलब्धिहरू हासिल भएको छ। त्यसपछि एक्जामलाई पनि हामीले चाहिँ के भने 1 देखि 5 कक्षासम्मको चाहिँ नगर स्तरीय बनायौँ, पहिला थिएन होइन। अब 5 कक्षाको चाहिँ हामी नगर स्तरबाट एक्जाम लिने व्यवस्था गरेका छौँ, 8 को हुन्छ, त्यसपछि एसएससी त भइगयो। अब यो वर्षदेखि चाहिँ एउटा शिक्षक साथी कार्यक्रम भनेर हामीले बजेट विनियोजन गरेका छौँ। अब के गर्ने त भन्दाखेरि जस्तै शिक्षामा के के कमजोरी भइरहेछ, विद्यालयमा पुगेर हरेक विद्यालयमा पुगेर त्यो शिक्षक साथीले त्यहाँको सम्पूर्ण समस्याहरूको पहिचान गर्ने, के कारणले गुणस्तर भएको, भौतिक पूर्वाधार छैन कि, अथवा शैक्षिक जनशक्तिमै के भने उसँग चाहिँ विभिन्न खालको ज्ञानको क्षमता छैन भनेदेखि, टिचिङ टेक्निकको बारेमा उसलाई अनुभव छैन भने, त्यस्तो कुराहरू चाहिँ शिक्षक साथीले गएर सिकाउनु भनेको मोनिटरिङ पनि गर्ने, सुपरभिजन पनि गर्ने, फिडब्याक पनि लिने होइन, त्यसपछि फेसिलिटेसन गर्ने गरी त्यो शिक्षक साथी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। र त्यसपछि शिक्षाकै सन्दर्भमा हामीले एउटा चाहिँ राम्रो प्रोजेक्ट पनि यहाँ भित्राएका छौँ।
विशेष गरी हजुर हजुर
युनाइटेड वर्ल्ड स्कुल भन्ने एउटा संस्था छ, त्यो संस्था मार्फत चाहिँ हामी जति पनि विद्यालयको आधारभूत विद्यालयको भौतिक एकदमै ध्वस्त छ। हेर्नुहोस्, कोही कोही विद्यालय त चाहिँ कक्षा कोठामा गएर पढाउन सक्ने स्थिति छैन, त्यस्तो अवस्था छ हो।
त्यस्तो अवस्था छ। यसलाई कसरी परिवर्तन गर्नुहुन्छ त?
त्यसलाई चाहिँ हामीले यो UWS साझेदारीमा यसपालि हामीले दुईवटा त टोटल संरचना हटाएर, त्यो विद्यालयको पुराना सम्पूर्ण संरचना हटाएर सम्पूर्ण संरचना हामीले 70 दिन सक्यौँ,
हजुर हजुर।
दुईवटा विद्यालय। अर्को विद्यालय अब त्यो बन्दैछ। यस्तै गरी एकदम जीर्ण भएका भौतिक के अरे शैक्षिक गुणस्तरहरू राम्रो नभएका विद्यालयहरू छानेर प्राथमिकरण गरेर भौतिक पूर्वाधार पनि बनाइदिने र शिक्षकहरू पनि थप गरिदिने, शिक्षकलाई तालिम पनि दिने भन्ने एकदम राम्रो चाहिँ त्यसको एउटा प्रोग्राम छ।
विशेष गरेर स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, त्यसलाई व्यवस्थित आधुनिकीकरण यहीँ हरेक जनताले यहीँ स्वास्थ्यका हरेक सेवा सुविधा प्राप्त हुने गरी षडानन्द नगर प्रमुख सुरेन्द्र कुमार उदासज्यूले कस्तो थियो कस्तो बनाउनु र कहिलेसम्म सेवा सुविधा यहीँ हरेक सेवा सुविधा स्वास्थ्यमा व्यवस्थापन गर्नु?
स्वास्थ्यमा सबैको समस्या छ हामीलाई यहाँ कतिपय स्वास्थ्य चौकीहरूको भवन बनाएका छैनन्। हाम्रो यहाँ पिएचसीकै भवन पनि तपाईँको एकदमै जीर्ण अवस्थामा छ।
र योभन्दा अगाडि तपाईँको हस्पिटल बनाउने कुरामा पहल गरिएन छ। अनि हामी आइकन के भने एउटा हस्पिटल बनाउने गरिकन यसपालि बजेट छुट्याइएको छ र यहाँ चाहिँ भारतीय दूतावासले 15 बेडको हस्पिटल बिल्डिङ पनि बनाइदिएको छ।
15 बेडको बनिसक्यो।
15 बेडको बनिसकेको छ। हो, त्यो बिल्डिङमा चाहिँ हामी जनशक्ति चाहिँ
त्यहाँ चाहिँ के कस्ता सेवा सुविधा छन्?
अहिले सुरु भएको छैन। त्यस कारण यो वर्षदेखि चाहिँ हामी त्यहाँ अब किन सुरु गर्न त जनशक्ति चाहियो पहिला त, त्यसपछि तपाईँको इक्विपमेन्टहरू चाहियो, हेल्थ इक्विपमेन्ट चाहियो। त्यो इक्विपमेन्टको प्रबन्ध गरेर हामीले के भने स्वास्थ्य विभागमा कुरा गरेका छौँ, भारतीय एम्बेसीमा कुरा गरेका छौँ होइन। त्यसपछि हामीले पनि स्रोत छुट्याएर यो वर्षदेखि त्यहाँ चाहिँ त्यो हस्पिटल हामी सञ्चालन गर्छौँ। त्यसले के राहत गर्छ? अनि हामीले चाहिँ भने जनताहरूको स्वास्थ्यलाई ख्याल गरेर कहीँ पनि दरबन्दी खाली राख्ने होइन, अनि त्यहाँदेखि चाहिँ नथालिङ्ग हुने अवस्था हुन दिएका छैनौँ। अहिले पुराका पुरा दरबन्दी त्यहाँ हामीले चाहिँ मानिस पठाएका छौँ, स्वास्थ्य जनशक्ति पठाएका छौँ। उनीहरूलाई तालिमको व्यवस्था गरिएको छ, सामग्रीहरू उपलब्ध गराइएको छ। भनेपछि केही न केही के भने अहिले चाहिँ हामीले नगर
अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ त स्वास्थ्यमा अझै आधुनिक व्यवस्थित गर्नु?
होइन, एउटा त के भने यसलाई हामीले चाहिँ दुई तिनवटा कामहरू गर्न सक्छौँ। एउटा त हस्पिटल सञ्चालन गर्ने, एम्बुलेन्सको व्यवस्था एउटा मात्रै छ, त्यसलाई बढाएर दुईवटा बनाउने यसै अब आगामी आबोमा। त्यस पछाडि के भनेदेखि शिविरहरू अत्यन्तै प्रभावकारी हुन्छन्। जस्तै गत वर्ष हामी यो वर्ष हामीले एउटा आँखा शिविर ल्यायौँ। आँखा नदेख्ने मान्छे चाहिँ एउटा दुई तिनवटा वडामा चाहिँ 27 जना रहेछन् मात्रै।
मात्रै आँखा नदेख्ने मात्रै?
हामीले आँखा अलिक भएकै हुन्, तर उनीहरूको हामीले चाहिँ गाउँमै ल्याएर शिविर सञ्चालन गऱ्यौँ, गाउँमै अपरेसन गऱ्यौँ।
कति उमेरका?
अब अहिले आँखा देख्ने भए भइसक्यो।
ठिक भयो, ए सबै भइसक्यो।
भनेपछि यस्तो खालको अलिकति चाहिँ त्यसमा प्रभावकारी यस्ता शिविरहरू सञ्चालन गर्छौँ होइन।
प्रभावकारी छ।
र अरूसँग पनि कोअर्डिनेसन गरेर यहाँ तपाईँको चाहिँ शिविर सञ्चालन गर्ने, जटिल रोगहरू छ पहिचान भयो भने उनीहरूलाई हस्पिटल लगेर चाहिँ अपरेसन गरिदिने अथवा उपचार गरिदिने सम्मका कामहरू हामीले गरिरहेको छौँ। त्यसलाई अझ प्रमोट गर्नुपर्ने छ।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू चाहिँ के कस्ता षडानन्द नगरपालिका नगर सुरेन्द्र कुमार उदासज्यूले दिनुभयो, नयाँ योजना के के छन् र अझै व्यवस्थित र यहीँ स्वरोजगारका व्यवस्थासहितको औद्योगिक क्रान्ति गर्न अब के गर्नु पर्ला मेयर साहबज्यू?
यस्तो छ तपाईँको नै हामीले उद्योग खोल्ने, सिप विकास गर्ने भन्ने कुराहरू जति भन्न सजिलो छ नि, त्यति चाहिँ तपाईँको लगानी मात्रै भएर भएन।
लगानी चाहियो,
तपाईँको पहिलो कुरा त भिजन चाहियो हो।
भिजन पनि चाहियो।
तपाईँको हामी सिप विकास तालिम सञ्चालन गरिरहेका छौँ, माग्नुहुन्छ तालिम सञ्चालन हुन्छ। तालिम सञ्चालन गरेपछि त्यो मान्छे उद्योगी बन्नु पर्यो हो क्या।
बरोबर।
तालिम लिएर घरमा बसेर भने सिलाइ कटाइकै तालिम गरियो, सिके, 90 दिनको तालिम गरेर उनीहरूले सिक्नुभयो। तर के भने एउटा कल पनि हामीले दियौँ, बजारमा आएर कल राखेर चाहिँ लुगा सिलायो भने पो त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ र उसको चाहिँ आय आर्जना वृद्धि गर्छ।
हजुर,
तर तालिम लिने घरमा बस्ने प्रवृत्ति चाहिँ बढिराखेको छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने माने त जे कुराबाट सिप सिकिन्छ त्यो सिप सिकेपछि त्यसको प्रयोग होस्, त्यहाँबाट उद्यमशीलता होस् भन्ने उद्देश्य राखेका छौँ। रुद्राक्षकै माला बनाउने, अरू विभिन्न किसिमको सामग्री बनाउने हामीले तालिम दियौँ। केही साथीहरूले अहिले त्यो व्यवसाय गरिरहनु भएको छ, राम्रो आम्दानीको स्रोतहरू उहाँहरूको बनिराखेको पनि छ। अब मेरो भिजन चाहिँ के छ भनेदेखि हाम्रो यो कृषि योग्य जमिन हो। हेर्नुहोस्, भोजपुर जिल्लाकै सबभन्दा पोटेन्सियल र भौगोलिक हिसाबले हावापानीको हिसाबले पनि अत्यन्तै राम्रो। हामी तिनवटा कुरालाई अलिक बढी फोकस गर्न सक्छौँ, एउटा अलैँची, सुन्तला र कफी। अब स्वरोजगारको लागि मात्र होइन, उत्पादन बढाउने र फ्याक्ट्री पनि यहीँ खोल्ने।
स्वरोजगारका लागि। हजुर हजुर।
जस्तै तपाईँको कफी 5200 हेक्टरमा यहाँ कफी हुन्छ, हेक्टर।
5200 कफी
तपाईँको के भने मेरो लक्ष्य के छ भने यो अब हाम्रो बाँकी 3 वर्ष छ, 3 वर्षभित्र चाहिँ 10 लाख कफीको बिरुवा लगाउने भन्ने प्लान छ।
10 लाख।
यसपालि मैले 10 ठाउँमा कफीको ट्रेनिङ गरेँ र मैले उत्साहित गरेँ किसानलाई कि अब रोजगारीको अवसर सिर्जना गर्ने हो भने, कमाउने भाँडो बनाउने हो भने, तपाईँको जिन्दगीभरिको पेन्सन बनाउने हो भने कफी खेती गर्नुहोस्, सुन्तला खेती गर्नुहोस्, अनि अलैँची खेती गर्नुहोस्।
सधैँ लान्छ
हामी सपोर्ट गर्छौँ, तपाईँहरूलाई प्राविधिक सपोर्ट गर्छौँ, बिरुवाहरूको सपोर्ट गर्छौँ, बिउको सपोर्ट गर्छौँ, होइन। रोग किरा लाग्यो भने त्यसको उपचारको प्रबन्ध हामी गरिदिन्छौँ। तपाईँको उत्पादन गरेर सामान बिकेन भने नगरपालिकाले किनिदिन्छौँ भनेर प्रमोट गरिएको छ।
भनेर चाहिँ
यसैबाट पनि उहाँ लगभग 20-25 हजार बिरुवा लगाइसके उहाँहरूले।
उनीहरूले
अर्को सालको लागि 1 लाख बिरुवाको नर्स
कोल्ड स्टोर तपाईँले जम्मा गरेर राख्नुहुन्छ।
होइन, कफीलाई र चाहिँदैन कोल्ड स्टोर, चाहिँदैन, त्यसलाई प्रशोधन गर्ने मेसिन चाहिन्छ।
चाहिँदैन, केही चाहिँदैन, के जहाँ राख्नु भयो?
प्रशोधन गर्ने मेसिन नगरपालिकाले दिन्छ, गर्नुहोस्।
प्रश्न गर्नुहोस्।
राज्यले चाहिँ तपाईँको वर्षैपछि चाहिँ दरभाउ तोकिदिन्छ, त्यो दरभाउमा नगरपालिकाले लिन्छ। तपाईँको सामान बिकेन भने 10 रोपनी जग्गामा एउटा किसानले कफी खेती गर्यो भने वार्षिक 5 लाख रुपियाँ कमाइ हुने प्राविधिहरूको आङ्कलन छ। उनीहरू त 10 लाख भन्छन्, तर मेरो आङ्कलन के भने कम्तीमा 5 लाख। 10 रोपनी खेती त कसले गरेको छैन यहाँ, जसले खेती गरिरहेछ, तर के गरिरहेछ, मकै कोदो होइन, यस्तो लगाइरहेछ। त्यो अब मकै कोदो नलाउनु भन्ने होइन, मकै कोदो पनि लाउनुहोस्, तर
त्योभन्दा नि निकै आम्दानी चाहिँ कफीबाट हुन्छ भन्ने हजुरको विचार।
हो कफीबाट हुन्छ। अब सुन्तला भनौँ न, मेरो जम्मा 5 रोपनी जग्गामा सुन्तला छ, 5 रोपनीमा सुन्तला छ।
5 रुपियाँ हुन्छ,
र मैले चाहिँ सुन्तला लगाउनुभन्दा अगाडि तपाईँको कति मकै फल्थ्यो? 2 मुरी, 2 मुरीदेखि 5 मुरी मकै फल्थ्यो।
5 रुपियाँ फल्थ्यो। अहिले सुन्तला कति हुन्छ?
बेच्दा कति 5 मुरी मकै कति हुन्थ्यो? 3000कै दरले बेच्नु महँगै,
20-30 हजार
होइन 15,000 आउँथ्यो होइन।
15,000
अहिले मेरो 6 लाख रुपियाँ वर्षको आम्दानी हुन्छ त्यतिमै, 5 रोपनीमा।
त्यतिमै कति फरक आयो?
कति डिफ्रेन्ट आयो त, वर्षैपछि आयो नि त। भने सुन्तला र कफी त्यो एकै ठाउँ लगाउनु पनि सकिन्छ, त्यसपछि अलग हुन्छ, कफी तल हुन्छ।
एकै ठाउँ हुन्छ, सुन्तला अलि माथि जान्छ, कफी तल हुन्छ।
त्यो कफीलाई सेप पनि चाहिन्छ। मैले किसानहरू त्यो भनेको छु, विदेश जानु आवश्यक छैन,
जान्नु पऱ्यो पहिला त, बुझ्नु पऱ्यो नि त के हो।
विदेशबाट फर्किनुहोस् या विदेशबाट फर्किनु भएको छ भने कफी लगाउनुहोस्। तपाईँ 200 बोट लाउनु चाहनुहुन्छ, 300 लाउनु चाहनुहुन्छ, 500 कति लाउनुहुन्छ लाउनुहोस्।
व्यवस्था यहाँबाट हुन्छ।
व्यवस्था हामी बिरुवा चाहिँ हामी सहुलियतमा उपलब्ध गराउँछौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँसगाछ घर टिन छानो कस्तो अवस्था चाहिँ कस्तो बनाउनु र अझै नयाँ योजनासहित के कसरी व्यवस्थापनमा लाग्नु भएको छ हजुर?
घर टिन छानोको चाहिँ के हो भने हामीसँग सीमित स्रोत हुन्छ होइन। के भने पहिला हाम्रो के अरे केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जुन एउटा राम्रो कार्यक्रम सञ्चालन गरेको थियो, जनता आवास, जनता आवास पनि गरेको थियो होइन, टिनको छाना फुसको छाना हटाउने कार्यक्रम थियो। अहिलेका नयाँ सरकारहरूले त्यसलाई निरन्तरता दिएको छैन, यो दुःख लाग्दो कुरो छ। किन गरिबलाई चाहिँ छानो ओढाउने कार्यक्रम त दुनियाँमा सबैभन्दा फेमस कार्यक्रम हो होइन, तर सरकारले प्राथमिकता दिएन। तपाईँको हामीसँग स्रोत एकदमै कम छ र हाम्रो स्रोतले भ्याएसम्म सामान्य हामीले त्यो काम पनि गरिरहेकै छौँ।
विशेष गरेर विद्युत नभएको ठाउँमा पुर्याउन अहिलेसम्म के कस्ता काम गर्नु, नयाँ योजना के के छन् र षडानन्दमा उज्यालो सहर उज्यालो बजार बनाउन के कस्ता प्रयासहरू भइरहेछ?
धेरै प्रयास गरेको छ। अर्को सालदेखि एउटै घर पनि बिजुली नबलेको हुँदैन, सबै ठाउँ पुऱ्याउँछौँ हामी।
सबै ठाउँ पुर्याउनुहुन्छ। विशेष गरेर शुद्ध सफा पानी जनताको आवश्यकता, हिजो घोषणापत्रमा पनि नगर प्रमुखजीले चाहिँ म आफ्नो नगरलाई व्यवस्थित आधुनिकीकरण शुद्ध सफा पुर्याउँछु, हजुरले कस्तो थियो कस्तो पुर्याउनु र अब नयाँ योजना कसैलेसम्ममा व्यवस्थित खानेपानीको षडानन्दमा हुन्छ हजुर?
यस्तो छ, खानेपानीको त हामीले ठुल्ठुला आयोजना सञ्चालन गरिरहेका छौँ प्रदेशबाट।
कति करोडका छ?
हेर्नुहोस्, अब यो एउटा चाहिँ 42 करोड जतिको खानेपानी आयोजना हो, यो सम्पन्न हुने क्रममा छ। अथवा अहिलेसम्म हामी आउनुभन्दा अगाडि त एउटा घरमा खानेपानी पुगेको थिएन।
हजुर।
अघिल्लो हामीले चाहिँ वर्षमा प्रयत्न गरौँ, यो वर्ष केही खानेपानी पहुँच पुर्याएको छ। अर्को साल चाहिँ हामी लगभग 2000 घरधुरीमा चाहिँ एक घर एक धारा चाहिँ हामी पुर्याउने लक्ष्य साथ अगाडि बढेका छौँ। र केही केही सानातिना योजनाहरू त सम्पन्न भएर घर घरमा खानेपानी पुगेको छ। वडा नम्बर 1, 2 र 3 मा अलिकति समस्या छ। 2 र 3 मा आंशिक चाहिँ केही समस्या छ, पानीको मुहानको समस्या छैन। 1 नम्बर वडामा चाहिँ पानीको समस्या भएर त्यहाँ अलिक चाहिँ हामीले ठुल्ठुला योजनाहरूको प्रस्ताव गरेको छौँ। सङ्घ मैले गरेको प्रस्ताव अनुसार सङ्घले पनि योजना यसपालि हालिदिएको छ।
विशेष गरेर कृषि प्रधान देशमा कृषकलाई मल बिउको व्यवस्था, लगाएको बालीमा किरा लाग्ने हुन्छ, त्यसलाई व्यवस्थित गर्न र कृषिलाई प्रशोधन व्यवस्थित गर्न के कस्ता प्रयास गर्नुभयो र कोल्ड स्टोरदेखि विभिन्न योजनामा कसरी अगाडि बढेर कसरी व्यवस्थापन आत्मनिर्भर कृषिमा बनाउनु?
यस्तो छ, तपाईँको रासायनिक मलको कुरामा चाहिँ हामीले सकेसम्म बढाएका छौँ। पहिलाभन्दा डबल बजेट बढाएर किसानलाई, त्यो पनि पहिला चाहिँ के गरिन्थ्यो भनेदेखि मल लाउने बेलामा चाहिँ मल प्राप्त हुँदैन थियो। मल चाहिँ बाली नाली बिग्रिसकेपछि मल प्राप्त हुन्थ्यो, तर हामीले समयमा दिएका छौँ, समयमा दिएका छौँ। र हाम्रो वडाका साथीले पनि त्यो गर्नुभएको छ होइन, जसले गर्दाखेरि हाम्रो अहिले मलमा हाम्रो क्षमताले भ्याउनेसम्मको पर्याप्त चाहिँ बजेट चाहिँ छुट्याउने प्रयत्न गरेका छौँ। तर किन पहिलाको भन्दा डबल बढाउँदा पनि पुगेको छैन, यो पुगेको छैन। अझै बढाउँदैछौँ हामी, यसलाई अझै वृद्धि गर्दैछौँ। तर रासायनिक मल कम गर्नुपर्छ भन्ने पनि सचेतना हामी गराउँदैछौँ। अब प्राङ्गारिकमा जानुपर्छ।
अब अर्ग्यानिक मलमा जानुपर्छ, त्यो किन्न सकिँदैन, आफैले बनाउनुपर्छ। हो, त्यो प्रविधि हामी दिन्छौँ।
विशेष गरेर यहाँ पर्यटकीय क्षेत्र षडानन्द नगरपालिका नाम चाहिँ कसरी रह्यो? यहाँ पर्यटकीय क्षेत्र के के छन्? अझै राम्रो व्यवस्थित स्वदेशी विदेशी पर्यटकको आगमनको केन्द्रबिन्दु बनाउन चाहिँ अब के गर्नुपर्छ?
अब तपाईँहरूले षडानन्द भनेर सुन्नुभयो, तर कसरी नाम रह्यो भन्ने चाहिँ तपाईँहरूलाई थाहा पनि नहुन सक्छ होइन। यहाँ चाहिँ हाम्रो षडानन्द अधिकारी भन्ने एकजना चाहिँ महान व्यक्ति हुनुहुन्थ्यो र उहाँ आबाल ब्रह्मचारी पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ अध्ययन गर्नुभयो, संस्कृत भाषाको अध्ययन गर्नुभयो, नेपालकै पनि कहीँ कतिपय ठाउँमा र चाहिँ अब इन्डियाको विभिन्न चाहिँ ठाउँमा गएर अध्ययन गरेर फर्किनुभयो।
हजुर।
फर्किनु भइसकेपछि राणा शासनको पालामा यहाँ उहाँले एउटा संस्कृत पाठशाला खोल्नुभयो, त्यो पनि आवासीय। आवासीय मात्रै होइन, खान बस्न फ्री, त्यस्तो गरी यहाँ पाठशाला खोल्नुभयो र नेपालको दोस्रो पाठशाला हो यो।
हजुर।
दरबार हाई स्कुलभन्दा पछाडि निजी तौरबाट खोलिएको, जनताको पहलबाट खोलिएको, व्यक्तिको पहलबाट खोलिएको।
कसरी अध्ययन गर्नु कसरी आइपुग्थ्यो त मान्छे यहाँ त्यति बेला?
हिँडेर हिँडेर, अनि नदीमा चाहिँ तपाईँको नाउ हुन्थ्यो, नाउबाट आउँथे, नाउबाट आउँथे।
नदीबाट? ए, नाउबाट आउनुहुन्थ्यो। ए,
यहाँ त तपाईँको भुटानबाट मान्छे पढ्न आएर छन् नि, यहाँ नेपालको त देशैभरिबाट पढ्न आएर छन् संस्कृत पढ्न भने भुटानबाट बर्माबाट पनि मान्छे यहाँ पढ्न आउँदो रहेछन् पहिला।
त्यस्तो पुरातात्विक कुरालाई थाहा भयो।
त्यो चाहिँ कसले गर्नुभयो? षडानन्द अधिकारीले गर्नुभयो। अब त्यो गुठीलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि उहाँको भिजन तपाईँ कति राम्रो रहेछ भने उहाँले लगभग दर्ता भएकै जग्गा 1200-1300 रोपनी जग्गा छ यो गुठीको।
हजुर हजुर।
त्यो उहाँले चाहिँ विद्यालय सञ्चालन गर्न, यो मन्दिर परिसरलाई व्यवस्थित गर्न होइन, धार्मिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि त्यो उहाँले गर्नुभएको रहेछ। त्यो एउटा महान चाहिँ काम उहाँले गर्नुभयो दिङ्लामा आएर। त्यही भएर हामीले यहाँबाट छलफल गरेर सबै राजनीतिक दल, सबै समाजसेवी, बुद्धिजीवीहरूको पहल प्रयत्नबाट चाहिँ षडानन्द नगरपालिका नाम रहेको, उहाँकै नामबाट बनेको नगरपालिका हो यो।
पर्यटकीय चाहिँ के कस्ता छन् त्यसलाई अझ राम्रो व्यवस्थित स्वदेशी विदेशी व्यवस्थित र आगमनको केन्द्रबिन्दु बनाउन के गर्नुहुन्छ हजुर तपाईँले?
पर्यटन भनेको त एउटा त यही ऐतिहासिक दिङ्ला बजार हो होइन।
दिङ्ला बजार। हजुर।
मन्दिरहरूको चाहिँ अब चाहिँ पुरातत्व विभागबाट चाहिँ 100 वर्षभन्दा बढीको मन्दिर पुराना चाहिँ यहाँ त्यो पुरातत्वले बनाउँदैछ।
पुरानो छ नि। हजुर हजुर
केही ठेकदारहरूको कमी कमजोरीले अलि ढिलाइ भएका छन्, तर यो अर्को साल सम्पन्न हुन्छ।
हजुर।
एउटा पुरातत्विक हिसाबले महत्त्व भएको भनेको यो ऐतिहासिक दिङ्ला बजार हो। अर्को सतीघाट छ भने जहाँ चाहिँ हिजो सती महिलाहरू चाहिँ लाई चाहिँ सती जान बाध्य बनाइन्थ्यो।
कहाँ हो सतीघाट चाहिँ?
यहाँ तल तपाईँहरू अब खाँदबारी जाँदाखेरि एउटा पुल छ, झोलुङ्गे पुल, त्यहाँ देख्नुहुन्छ होइन।
त्यहाँबाट हाम फाल्नु?
अनि पहिला सतीमा त डराउँथ्यो नि त मान्छे जिउँदै महिलाहरू।
ए, जिउँदै त्यहाँ जडाउँथे साँच्चीकै त्यसलाई? अनि
त्यसलाई हामीले एउटा चाहिँ सती पार्क नाम गरेर त्यसको एउटा सिम्बोलिक एउटा चाहिँ पार्कको रूपमा हामी विकास गर्दैछौँ।
कहाँबाट आउँथ्यो त्यो सती त्यसरी त्यहाँ पुलमा त्यो उ गर्नलाई चाहिँ? यतै त्यहाँ अनि
पुल होइन, अरुण हो त्यो, अरुण नदी हो त्यो,
त्यो चाहिँ देशैबाट आउने कि यहीँ मात्रै?
होइन यहीँको मान्छेलाई अब आफ्नो चाहिँ श्रीमान खसिसकेपछि श्रीमान पनि सँगै श्रीमती पनि सँगै मर्नुपर्छ भन्ने प्रथा सती प्रथा हो नि त।
ए, यहीँको मान्छे।
तर जबरजस्ती डराइथ्यो,
अनि श्रीमती मऱ्यो भने चाहिँ श्रीमान पनि जानुपर्ने?
पर्दैन थियो।
किन उल्टो त्यो चाहिँ?
त्यही त कत्रो ठुलो चाहिँ विभेद थियो त महिलाहरूलाई। त्यही भएर त महिलाहरूको चाहिँ विकासको लागि होइन चाहिँ अहिले चाहिँ समतामूलक कार्यक्रमहरू, आरक्षणका कुराहरू आएका छन्, ऐन कानुनहरू पनि महिलाको पक्षमा भन्दा उनीहरूलाई भएको हिंसालाई कम गर्नको लागि कानुनहरू पनि बनेका छन्।
हजुर
त्यो त्यही भएरै त्यो बनेको हो नि त।
हजुर हजुर।
र यो स्थिति छ
विशेष गरेर सुरेन्द्र कुमार उदासज्यूलाई नै के कारणले किन जनताले अत्याधिक सबैजनालाई छोडेर उम्मेदवारमा तपाईँलाई नै नम्बर वानमा रोज्नुभयो? जितेर तपाईँले के दिनुहुन्छ र के परिवर्तन गरेर दिनुहुन्छ हजुर जनतालाई?
होइन। यसमा त हामीले घोषणापत्रै बनाएका छौँ होइन। घोषणापत्रमा म यो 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 गर्छु काम, किनभने म यहाँको यो हिजोदेखिको चाहिँ के भने एउटा परिचित सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति पनि हो।
हजुर हजुर।
म जनप्रतिनिधि नहुँदा पनि हामीले ठुल्ठुला विशेष कामहरू मेरो पहल प्रयत्नबाट भएका छन् भने त्यसबाट मेरो भिजन चाहिँ अब जनताले मन पराउनु भयो होइन, मेरो योजना मन पराउनु भयो, मेरो सोचलाई उहाँले साथ दिनुभयो होइन।
ए, हजुरको योजनालाई।
त्यो हिसाबले चाहिँ मेरो चाहिँ जित भएको हो नि।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेताहरू छन्। विशेष गरेर सुरेन्द्र कुमार उदास नगर प्रमुखज्यूलाई चाहिँ कुन नेता साँच्चीकै समृद्धि, विकास, देशलाई परिवर्तन, यो षडानन्दको परिवर्तन, देशका हरेक अविकसित ठाउँलाई विकास र परिवर्तन ल्याउन सम्भव हुने किसिमको नेता कुन मनपर्छ, के कारण, के उद्देश्यले किन मनपर्छ?
यस्तो नि, शेरबहादुर देउवा पनि राम्रै छन् होइन, अब प्रचण्ड पनि नराम्रो मान्छे होइन, राम्रै छन्, के गरौँ भन्ने छ। केपी ओली पनि राम्रा मान्छे हुन्। तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ देशलाई एउटा निकास दिन सक्ने, राष्ट्रियताको पक्षमा चाहिँ खरो ढङ्गले अडिग भएर उभिन सक्ने र अहिले पनि के भनेदेखि अब राजनीतिक परिवर्तनमा कसले के बोल्दा के हुन्छ भन्ने कुराको महत्त्व दिने गरेको व्यक्ति भने चाहिँ केपी ओली नै हो, केपी ओलीले नै गर्नुहुन्छ भन्ने छ।
केपी ओलीले गर्नुहुन्छ।
किन उहाँको पालामा भएका राम्रा राम्रा कार्यक्रमहरू पनि अहिले चाहिँ देख्नुहुन्छ। जस्तै फुसको छाना हटाउने, फुसको छाना कसको हुन्छ?
हजुर हजुर।
जो गरिब छ, जो निमुखा छ, दलित, पिछडा वर्ग, त्यो सानो कार्यक्रम हो त होइन। त्यस्तो कार्यक्रम तपाईँको विद्यालयका बालबालिकालाई खाजा दिने चलन केपी ओलीले ल्याउनु भयो। थोरै भए पनि अहिलेको बच्चाले चाहिँ पढ्न जाँदाखेरि भोकै आएको छ भने पनि दिउँसो 1 बजे खाजा खान पाउँछ। भिजन चाहिँदो रहेछ नि त त्यसको लागि त कार्यक्रम। तर अरूले हेर्छु खै अब के कार्यक्रम त्यस्तो देशैभरि एउटै निर्णयबाट चाहिँ देशैभरिका गरिब निमुखाले पाउनु पऱ्यो नि त, उनीहरूको चाहिँ जीवनमा केही न केही अनुभूति हुने खालको कार्यक्रम चाहिँ केपी ओलीले ल्याउनु भएको छ। अरू ठुल्ठुला अब चाहिँ भारतसँगै कुरा गर्नुहोस्, भारतले नाकाबन्दी लगाए, त्यसको पनि डटेर सामना गर्नुभयो होइन।
हजुर हजुर। अरू कसैले सकेनन्।
चुचे सकेन, चुचे नक्सा चाहिँ तपाईँको संविधानमा राख्न सक्ने गरी संस्थागत गर्नुभयो। नेतृत्व त उहाँकै हो नि त, साथ अरूले दिए। यो हिसाबले त्यो म भन्न चाहन्छु।
अन्तिममा विशेष गरेर षडानन्द नगरपालिकाका जनतालाई तपाईँलाई विश्वास भरोसा गरेर जुन जनतालाई जितेर भोट दिएर तपाईँलाई नगर प्रमुख बनाउनु फेरि पनि बनाउनु हुनेछ, तपाईँ अन्तिममा जनतालाई सन्देश, सूचना र यहाँको सन्देश, रिक्वेस्ट के छ हजुरको?
जनताहरूसँग चाहिँ के भन्छ, म चाहिँ अनुरोध गर्न चाहन्छु भने कुनै पनि काम भनेको चाहिँ हाम्रै हो, मेरो हो, मैले नै त्यो कामको चाहिँ सहभागिता मेरो पनि हुनुपर्छ भन्ने भावनाको विकास हुनुपर्छ। पहिलो नम्बर कुरा त हेर्नुहोस्, जबसम्म चाहिँ ओनरसिप नि नगरपालिकाले गरिदिन्छ, यो नगरपालिकाको काम हो, यो नगरपालिकाले मात्रै गरिदिन्छ, मेरो घर अगाडि थुप्रो चाहिँ फोहोर थुप्रेको छ, खै कहाँ गयो नगरपालिका भन्ने तरिकाबाट चाहिँ कहियो भने कुनै पनि देशको डेभलपमेन्ट भएको चाहिँ मलाई थाहा छैन।
हजुर
हेर्नुहोस्, श्रममा विश्वास गर्नु पर्यो, श्रमलाई हेला गर्नु हुँदैन। हेर्नुहोस्, उद्यम गर्ने प्रयत्न गर्नुपर्छ। उद्यमशीलता बेगर, औद्योगिकरण बेगर चाहिँ हामी आय आर्जन गर्न सकिँदैन। त्यस कारण हाम्रो ठाउँको लागि कृषि उद्योग हो सबभन्दा चाहिँ हामीले गर्नुपर्ने। हेर्नुहोस्, यहाँ अब कपडा हामीले चाहिँ करोडौँ खर्च गरेर कपडा उद्योग खोलेर प्रतिस्पर्धा गर्न सक्ने अवस्था छ त। कपडा उद्योग खोले पनि हामीले अल्लोको कपडा बनाउनु पर्यो होइन, यहीँ उत्पादन हुने। अब हामीले रुद्राक्षीको उद्योग खोल्नु भने हामी चलाउन सक्छौँ। जस्तै सुन्तला सम्बन्धी उद्योग होइन, अलैँचीका प्रशोधनका उद्योगहरू भए अथवा हामीले कफीलाई प्रोडक्सन गर्नु कफी उद्योगहरू हामी खोल्न सक्छौँ। पहिला नम्बर उद्योग खोल्न कच्चा पदार्थ चाहिन्छ नि, कच्चा पदार्थ इन्डियामा ल्याएर उद्योग खोलेर अब यतिको चाहिँ बजारमा अनि डेभलपमेन्ट गर्छु भनेर सपना नदेख्दा राम्रो हुन्छ होइन। त्यस कारण मान्छेलाई चाहिँ के भने यस्तो प्रमोट गर्नु पऱ्यो कि होइन, प्रोत्साहन गर्नु पऱ्यो कि जे गर्दैछु मेरो लागि गर्दैछु, नगरपालिकाले जे गरिरहेछ मेरो लागि गरिरहेछ, यो जनताको नगरवासीको लागि गरिरहेछ, यो सुरेन्द्र उदासको लागि मात्रै गरेको हो भन्ने भावना भयो भने चाहिँ विकास चाहिँ हुँदैन।
भन्ने बुझ्नु पऱ्यो भन्ने हजुरको सन्देश छ।
हो।
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर षडानन्द नगरपालिकाको हिजोको अवस्था, आजको र भोलि विशेष गरेर समृद्धि, विकास, उन्नति, प्रगतिमा सुरेन्द्र कुमार उदासज्यूले यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र अन्यमा हिजोको अवस्थामा परिवर्तन, विकास, उन्नति र जनताको जीवनस्तर उकासेर व्यवस्थित आधुनिकरण सहर षडानन्द नगरपालिकाले बनाउन गरेका प्रयास योजना र अब हुँदै गरेका र बन्दै गरेका नयाँ योजनासहितको विशेष महत्त्वाकांक्षी विचारधारणा, विकासका योजना तथा उपलब्धिलाई न्युज 99 एनपी टेलिभिजन राखिदिनु भएकोमा षडानन्द नगरपालिका नगर प्रमुख सुरेन्द्र कुमार उदासजी हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद हजुर।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू जो सुनिरहनु भएको छ, नगरवासी, देशवासी, बाहिर रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म चाहिँ नमस्कार भन्न चाहन्छु र यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you very much sir.